अब क्वेसन नम्बर 11 हेरौँ। 11मा के छ भन्दाखेरि डेट दिएको छ वैशाख 1। वैशाख 1मा के भएछ? Sold goods to Raman for 25,000। Goods sold गरेछ भनेपछि एकाउन्ट रिसिभेबल हुन्छ। सेल्स गर्दाखेरि रमन लेखेको छ भने अथवा कसैको नाम लेखेको छ भने त्योबाट पैसा पाइसकेको छैन भने एकाउन्ट्स रिसिभेबल रमनबाट पैसा पाउन बाँकी छ। रमनबाट 25,000 account receivable debit हुने भयो र सेल्स एकाउन्ट चाहिँ क्रेडिट हुने भयो। सेल्स एकाउन्टहरू जहिले पनि क्रेडिट हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ है। अब वैशाख 2मा के भयो? वैशाख 2मा drew a bill upon Raman amounting 25,000 and he accepts the bill. अब बिल हामीले जुन बिल अफ एक्सचेन्ज पढाएको थियौँ, त्यसमा अब यो बिल ड्र गरेछ, जस्तो बेच्ने पार्टीले होइन, विजय भन्ने मान्छेले बेचिरहेछ रमनलाई। अब उसले के भन्छ, उसलाई चाहिँ कमिटमेन्ट लेटरमा साइन गराएछ र उसले एक्सेप्ट गरेछ। त्यो केसमा हामी एकाउन्ट रिसिभेबललाई बिल रिसिभेबलमा कन्भर्ट गर्छौँ। बिल रिसिभेबल डेबिट हुन्छ र एकाउन्ट रिसिभेबललाई हामीले हटाउँदैछौँ यहाँबाट। अघि यो प्लस थियो, अहिले हामीले माइनस गरिरहेको छौँ। क्रेडिट गर्दाखेरि यो माइनस हुन्छ नि त, होइन? एकाउन्ट्स रिसिभेबल 25,000। अहिले अब यो एकाउन्ट्स रिसिभेबलबाट बिल रिसिभेबलमा कन्भर्ट भयो। अब असार 2मा के हुन्छ? Receive cash from Raman as repayment of bill drawn on Baisakh 2। Cash पायो अरे, क्यास एकाउन्टमा पैसा आयो 25,000। पैसा आएपछि बिल रिसिभेबल पनि to bill receivable, bill receivable पनि हटेर गयो 25,000। यसरी हामीले जर्नल एन्ट्री गर्ने भयो। यो असार 4को चाहिँ अलिकति यो क्लियर छैन क्या। Bill of exchange of 15,000 drawn by Raman upon Vijay was dishonoured. यो अलिक क्लियर छैन। यो विजयले चाहिँ ड्र गरेको डिसअनर भयो भन्ने केस मानेर हामीले चाहिँ गर्न सक्छौँ। यो चाहिँ अलिकति रमनले त ड्र गरे होइन नि त, होइन? ड्रअर त विजय हो नि त, होइन? विजयले ड्र गरेको थियो, रमनले डिसअनर गर्यो भन्ने सेन्स लाएर हामी असार 4को गर्न सक्छौँ। असार 4मा जस्तो डिसअनर यो केस भएन अरे, सपोज क्यास पाएन, डिसअनर भयो भने फेरि के हुन्छ? विजयको खातामा, बेच्ने पार्टीको खातामा फेरि एकाउन्ट्स रिसिभेबल हुन्छ 25,000 र बिल रिसिभेबल लाई हटाइन्छ। त्यसरी हामीले गर्छौँ है, त्यसरी हामीले गर्छौँ। यो केस असार 2को केस भएको थिएन भने यस्तो हुन्थ्यो डिसअनरको केसमा भने अब ठिक छ। अब यो 11को भयो। अब 12को पनि हेरिहालौँ। 12मा के छ? The following transaction pass journal entries. Purchased from Kancha. अघि के थियो? ड्रअरको पोइन्ट अफ भ्यूबाट थियो, अब ड्रइको पोइन्ट अफ भ्यूबाट रहेछ। Purchase from Kancha 18,000। Purchase गर्दा के भयो? गुड्स आयो, गुड्स अथवा पर्चेस एकाउन्टमा हामीले डेबिट गऱ्यौँ। गुड्स हाम्रोमा आउँदैछ भने 18,000 डेबिट हुने भयो र एकाउन्ट्स पेएबल हुने भयो कान्छालाई। एकाउन्ट्स पेएबल कान्छालाई दिनुपर्ने छ, 18,000 क्रेडिट भयो एकाउन्ट्स पेएबल। अब जनवरी 1को केस थियो यो। जनवरी 2मा के हुन्छ? Accepted bill drawn by Kancha. अब बिल ड्रन बाई कान्छा भन्दाखेरि एकाउन्ट्स पेएबल चाहिँ बिल्स पेएबलमा कन्भर्ट हुन्छ यो ड्रइको ठाउँमा चाहिँ। कान्छाबाट यसलाई हामीले डेबिट गऱ्यौँ किनभने हामीलाई यसलाई घटाउनु छ। बिल्स पेएबल 18,000 यो भयो। अब ज्यान 4मा के, अब मार्च 4मा issued cheque in favour of Kancha as a repayment of bill. अब पैसा तिर्यो अरे उसले भनेपछि उसको बिल्स पेएबल पनि बाँकी रहेन। पैसा तिरिसकेपछि त बिल पेएबल्सलाई डेबिट गर्नु पऱ्यो 18,000 र उसको क्यास गइरहेछ, क्यास 18,000। यसरी हामी जर्नल इन्ट्री गर्छौँ है। यो तपाईँ एकाउन्टिङ इक्वेसनमा आफै हालेर ट्राई हेर्नु होला है के भइरहेछ भनेर। यहाँसम्म गरौँ। 13, 14 नेक्स्ट क्वेसनमा गरौँला।